माननीय प्रधानमन्त्रीज्यूको कुरा एकैछिन सुनौ त साथीहरू,
स्वतन्त्र नामका अथवा स्वतन्त्र पार्टीका नामका एकाधले पनि जित्दैन।
कुनैले पनि जित्दैन, एउटाले पनि जित्दैन, किनभने जनता सचेत भइसकेको छ।
सुन्दै हुनुहुन्छ नि उहाँले भनेको कुरा? कान खोलेर सुनौँ है साथीहरू, के भन्दै हुनुहुन्छ।
यो यसो सानोतिनो हल्ला गरेर जनता अल्मल्याउन सकिने स्थिति छैन क्या।
प्रधानमन्त्रीज्यूले ठ्याक्कै पत्ता लगाउनु भएछ, ढोक दिया प्रधानमन्त्रीज्यू। तर एउटा कुरा ख्याल गर्नु भएको छ कि 84मा रास्वपाको एक सिट नआउने हो कि 84मा तपाईँहरूको एक सिट नआउने हो, त्यो त समयले बताउँछ। अब आम नेपाली जनताहरूले थाहा पाइसकेका छन् एमाले, काङ्ग्रेस, माओवादीबाट यो देश परिवर्तन हुन सक्दैन भन्ने कुरा बुझ्नुभयो प्रधानमन्त्रीज्यू। मैले यसो भन्दै गर्दा फेरि नयाँ दलहरू पनि एकअर्कामा मिलिरहेको देखिरहेको छुइनँ, किनकि अब आउँदो कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको उपनिर्वाचनमा रविको पार्टीको फाल्टै, बालन हर्क साम्पाङको त्यहाँ छुट्टै छुट्टै उम्मेदवार उठाइँदैछ भन्ने कुरा सुन्दैछु। यसरी फेरि पनि नयाँ दलहरू एकअर्कामा नमिले, यसरी नयाँ दलहरू एकअर्कामा प्रतिस्पर्धा गरे फेरि पनि यी पुराने दलहरू, यी पुराने 5 पटके असफल प्रधानमन्त्रीहरूले यो देशको नेतृत्व नगर्ला भन्ने कुनै ग्यारेन्टी छैन। त्यसैले हामी आम नेपाली जनताहरू अब फेरि पनि एक ग्लास रक्सी र दुई चोक्रा मासुमा बिक्यौँ भने फेरि पनि ती पुराने दल र ती 5 पटकै असफल प्रधानमन्त्रीहरूले यो देशको नेतृत्व गरेको देख्न पाइन्छ। अब तपाईँले पनि आफ्नो मत परिवर्तन गर्न सक्ने हैसियत राख्नु पर्यो। पछि गएर यो नेताले काम गरेन, त्यो नेताले काम गरेन भनेर गाली गलोज गर्नुभन्दा पनि हाम्रो सोच बदलाउँ, हाम्रो मत बदलाउँ। म त यही भन्न चाहन्छु साथीहरू। यसमा हजुरको के छ प्रतिक्रिया कमेन्टमा राख्न सक्नुहुन्छ।